ओके, सो गाइज हामी चाहिँ अहिले इन्छन एयरपोर्टमा आइसक्यौँ नि होइन। भाउजू घर जान मन लाग्छ कि नै त अनि यता आएर?
एकदम बाबु लाग्यो नि आएर।
ओ भाइ क्या दामी, बल्ल कोरिया जस्तो भयो,
अनि अहिले टिकट काटेर हिँड्न मिल्ने भए जानुहुन्थ्यो बाबु।
बसको टिकट जस्तो होइन,
अँ त्यही त,
झ्याम्मै 1 लाख तिर्न पर्छ।
अँ त्यति तिरेर पनि मिल्ने भयो क्या अहिले तुरुन्तै।
के दक्षिण कोरियामा नेपालीहरूलाई सहयोग मात्र नभएर नेपालमा पनि विभिन्न ठाउँमा सहयोग गर्दै आएको कर्णाली प्रदेशले यस वर्ष पनि छुचकको बेलामा इमर्जेन्सी फन्डको लागि नेपालबाट कलाकार जस्तै
मेलिना राई, आसमा, आसमा विश्वकर्मा, आसमा होइन, अनि प्रमोद खरेल,
मेलिना राई लग गर्नुभएको छ। आशा प्रमोद खरेल तिनजनालाई मात्रै हो?
तिनजना मात्रै।
हो र, अरू आएनन्?
अरूको भिजा लागेन अरे, त्यो भएर तिनजना मात्रै।
प्रमोद खरेलको मुस्किल छ पोखरावाला होइन गीत।
अँ भोलि बबाल धमाका।
यी कलाकारहरूलाई चाहिँ welcome गर्नको लागि इन्छन एयरपोर्टमा जम्मा भएका छन्। अब म चाहिँ आज फोटोग्राफरको रूपमा आएको हो होइन। गणेश दाईहरू यीमा गएर बस्नु भएको छ अरे। अब हामी पनि उहाँलाई खोज्दै खोज्दै छौँ होइन। अनि को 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 आउने भनेर तपाईँले बुझिसक्नु भएको छ। यो चाहिँ रारा साङ्गीतिक सौगात भाग एक भन्दै हुनुहुन्थ्यो होइन दाईहरूले। त्यो चाहिँ भोलिको प्रोग्राम हो। आज हामी चाहिँ यहाँ कलाकारहरू जति पनि हुनुहुन्छ एयरपोर्टमा पिकअप गर्न आएको होइन, उहाँहरूलाई लिएर होइन, अनि त्यसपछि होटेलमा लगेर छोडेर हामी चाहिँ सिधै सोल पुग्छौँ होइन। आज अब घर जाने भन्नाले रुममा जाने कुरा भएन आज चाहिँ। अब यतैबाट सबै यतै उनीहरूलाई पिकअप गरेर हामी वहाँ पुग्ने हो, सोल पुग्ने हो होइन। भनेपछि अहिले चाहिँ अलमोस्ट दुई बजेको छ, ठ्याक्कै 2 बजेको रहेछ अहिले चाहिँ होइन। अब एकछिनमा आइपुग्नुहुन्छ अरे उहाँहरू। फेरि यो भिडियो हेर्नु होला र तिमी त जे पाए त्यही बोलिदिउँला, अनि पछि हेऱ्यो भने समस्या हुन्छ होइन। यो चाहिँ कोरियाको सबभन्दा ठुलो एयरपोर्ट भन्छ नि के अरे, इन्छन एयरपोर्ट मेन एयरपोर्ट हो होइन। यो एयरपोर्ट पो गयो, एयरपोर्ट भन्न थालेछ म फेरि। अब म चाहिँ क्यामेराबाट सुट गर्नुपर्छ। यो मैले गोप्रोबाट गरेको, किनकि अब त्यो सिङ्गरहरू छ होइन, उनीहरूको चाहिँ अफिसियल्ली त्यो उसमा चाहिँ यो जो रारा साङ्गीतिक त्यो ऊ छ नि, त्यो कम्युनिटी छ नि, त्यहाँ अपलोड गर्नुको लागि छुट्टै भिडियो सुट गर्नुपर्छ। त्यही भएर मैले गोप्रोलाई चाहिँ बन्द गर्छु अहिले। केही मेन मेन कुराहरू छ भने म त्यहाँबाट क्लिप एड गरिदिउँला होइन।
भुलाने लगी तेरे संग, दुनिया भुलाने लगी तेरे संग तानी हर लम्हा मुझे तेरी हर बात पे दिल को समझाना है, तेरी आंखों में खोना मैं चाहता,
Few moments later.
तेरे बिना जीना मैं नहीं चाहता हूँ, तेरे संग ख्वाबों को जाए, तेरे संग जिंदगी बन जाए, तेरे संग ख्वाबों को जाए, तेरे संग दिल को चुराने लगी तेरी, तेरे संग दुनिया भुलाने लगी।
फाइनली सबै दुईजना तिनजना कलाकार आइसक्नु भएको छ, तपाईँले देख्नुभयो होइन। अब यसपछि 3:30 बजे चाहिँ प्रमोद खरेल आउने रे। त्यसको लागि अब म बस्नु पऱ्यो, कुमार दाई अनि एकजना को बस्नुहुन्छ बस्छु भन्नुभएको छ होइन। अब सबै अरू घर फर्किन्छन् अनि हामी चाहिँ अझै पर्खिनु पर्छ जस्तो छ होइन। अनि कलाकारहरूलाई मजाले welcome गर्नुभयो होइन, दाईहरूले सबैले welcome गर्नुभयो। म चाहिँ फोटो भिडियोमा पनि व्यस्त भएँ। मलाई चाहिँ त्यस्तो त्यो सिङ्गरहरू अथवा समथिङको लागि चाहिँ त्यो अगाडि लगेर फोटो खिच्न त्यस्तो मन चाहिँ पर्दैन होइन। मैले एउटा खिचेन, भिडियो देखिसक्नु भएको छ तपाईँहरूले होइन। तिनजनालाई पठाइयो, अब एकजना बाँकी हुनुहुन्छ होइन, टाइम लाग्छ, त्यसको लागि अब हामी एकछिन वेटिङमा
दुनिया भागती है रफ्तार में, हर
यसो खाजा खाइदिनु पऱ्यो भन्ने कुरा हो। कति भिडभाड हो यार, आमामा यस्तो चलेको हुन्छ रेस्टुरेन्ट।
खो गए हैं अपने रास्ते में,
खोइ लक्की होइन, त्यो जे भने त्यो हुन्छ अरे।
होइन, त्यहाँ सिक्का हाले पर लोटो पर्छ हो र।
अँ
ल त्यहाँ चाहिँ फर्स्ट लोटो पर्छ र दाइ छैन, यो छ भने त मसँग छ कि होइन, छ कि नै हेर्छु भनेर।
नरहेछ। ल बाबुसँग छ अरे है ल। वेट,
यसो थाहा त लिएर आइन्थ्यो कति।
यो त नजिक छ यार, स्वयम्भूको त टाढा थियो।
टाढा थियो, कति टाढा।
यो पनि फाल्यो भने हुने, यो पनि
अँ, जे भन्यो त्यही हुन्छ भन्थे।
बाबा यहाँबाट परकोमा पहिला यहीँ त गएर त्यो
ल जे भने त्यही हुन्छ अरे है। ल गाइस, सबैजना यहाँ आउनु होला सिक्का फाल्नलाई। ल कसले फाल्नुहुन्छ?
कसले हान्ने?
यहाँ रहेछ बुढो चारवटा, तपाईँहरू चारजनाले हाल्नु।
ल मनको इच्छा सम्झेर फालौँ है।
ल लोटो परुस फर्स्ट लोटो।
ल अरू
त्यो ढुङ्गा ढुङ्गाभन्दा तलतिर गयो।
ल है,
हाने पनि ल
बाहिर जान्छु भन्थे, बिचमा।
भएन भएन भएन। ल नेक्स्ट।
भित्रै त परेन क्या? भित्र त पऱ्यो त त्यहाँनिर, भित्र त गयो, भित्र त गयो।
ल कुमार दाइ ल लोटो परुस भने सम्झिनुहोस् नि हान्नु। ओइट भएन। नेक्स्ट।
ल क्यामेराम्यान
मैले त्यो भनेको होइन नि। जित कसको भयो भाइ?
हेर्नु यहाँ म छँदैछु त, म त अनि
ए खै यो क्यामेरा म यता देखाइदिनु।
देखाइदिनु त।
एक्सपर्ट हो नि त। लोटो कहाँनिर अरे?
बाहिर।
ओ भाइ साहब,
तिमी रहेछौ, तिमी रहेछौ भन्ने थाहा भयो।
तपाईँले त भित्र पनि घुसाउनु।
भाउजू
ए लास्ट ल भाउजूले,
काले के भनेको?
ए भाउजूले त ए
गयो छिर्नु चाहिँ। यो चाहिँ हो मैले आइउले
साह्रो नि
हो।
होइन क्या दाइ, मैले अलिक कन्टेन्ट हुन्छ नि बाहिर फाले हो, अब केही भन्नु पऱ्यो त के गर्नु, इज्जत जोगाउनु पऱ्यो होइन।
ए ठिक हो, ठिक हो, कुरो चाहिँ।
करिब 2 घन्टा जति पर्खेपछि बल्ल प्रमोद दाईको इन्ट्री भयो। अनि सबै हतार हतार गरेर welcome गर्न फोटा खिच्नतिर लाग्नुभयो सबजना। म चाहिँ मेरो आफ्नै प्रोजेक्टको लागि चाहिँ फोटो अथवा भिडियो खिचिरहेको थिएँ, जसको लागि म गएको थिएँ होइन। अनि त्यसपछि गाडीमा राखेर सोलसम्म आउँदाखेरि बाटोमा पर्दै गएका नामसान टावरहरू, अरू टावरहरू देखाउँदै दाइलाई भुलाउँदै होटेलसम्म ल्यायौँ। होटल चाहिँ 5 स्टार होटल थियो होइन। जब हामी होटलमा आयौँ अनि दाइले ल आज सपिङ गर्न जानुपर्छ है भनेर भन्नुभयो प्रमोद दाइले। त्यसपछि फेरि डोट्टा मल भन्ने नजिकै रहेछ, त्यो डोट्टा मल हामीलाई भन्दा बढी त्यो प्रमोद दाइलाई थाहा रहेछ, त्यहाँ जानुपर्छ, त्यहाँ सामान राम्रो पाइन्छ भनेर। अनि त्यतातिर लाग्यो। त्यहाँ गइसकेपछि प्रमोद दाइले चाहिँ आफ्नो ड्रेसहरू चुज गर्दै हुनुहुन्थ्यो। उहाँले चुज गरेको ड्रेसको प्राइस हेरेको मैले अलमोस्ट 80 to 90,000 Nepali rupees थियो। गेस गर्नुहोस् कति एक्सपेन्सिभ थियो होला भनेर।
Where are you from?
Nepal.
예, नमस्ते.
नमस्ते।
봐봐, 옷 봐봐, 옷. 응.
छ कि छिङ्गु छिङ्गु छिङ ने छिङ्गु।
봐봐. 아, 친구예요? 아, 친구래요, 친구.
여기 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 여기?
1-2 घन्टा जति टाइम लाग्यो सपिङ गर्न। अनि उहाँहरूले के के चुज गर्नुभयो के गर्नुभयो, मलाई चाहिँ म आफ्नै भिडियो फोटोहरूमै व्यस्त थिएँ। मलाई चाहिँ कन्टिन्यू फोटो भिडियो हुनुपर्छ भनेर माथिबाट आदेश आएको थियो होइन।
여기 서울 동대문 두산타워 5층.
Guys यहाँ हो कार्ड हो होइन। सपिङ कम्प्लिट भएर हामी फर्क्यौँ। फर्किसकेपछि अब डिनरको लागि लैजानुपर्छ होइन। अब साउथ कोरियामा अब के खाना खुवाउने भनेर सोद्धाखेरि उहाँले आफै याङकोची भन्ने हुन्छ अरे, त्यो चाहिँ ट्राई गर्ने हो भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ फेरि याङकोची पाइने ठाउँमा लग्यौँ। प्रमोद दाईलाई अझ कोरियन फुड त यति मनपर्ने रहेछ होइन। अनि हामीले पनि लास्ट इन्जोय गऱ्यौँ होइन। अनि यति गर्दासम्म लास्ट रमाइलो भइसकेपछि हामी चाहिँ अब रातिको 1 बजिसकेको छ, अब भोलि गाह्रो हुन्छ भन्न थालिसकेपछि टिमबाट हामी चाहिँ सबै छुट्टिन थाल्यौँ। त्योभन्दा पहिला प्रमोद दाईलाई चाहिँ होटेलमा लगेर छोड्नुपर्ने हुन्थ्यो होइन। होटेल चाहिँ यस्तो बवाल थियो।
दुनिया भागती है रफ्तार में, हर कोई अपनी दौड़ में। भूल गए हैं इंसानियत, खो गए हैं अपने रास्ते।
The next day.
राति 1 बजे सुतेको हामी बिहान 10 बजेतिर प्रोग्राम हुने ठाउँमा पुगेको थियो। त्यहाँ जाँदा चाहिँ कर्णाली प्रदेशका मानिसहरूले चाहिँ आफ्नो मौलिकता झल्काउने खालको देउडा गीत गाउँदै नाच्दै गरेको देख्न पनि पाइयो। And this was my first experience with Karnali Pradesh. त्यसपछि म चाहिँ भित्र लागेँ, हलभित्र। हलभित्र गइसकेपछि हल चाहिँ एकदम राम्रो रहेछ होइन। यो हल चाहिँ म पहिला पनि आएको थिएँ, तर त्यति नोटिस चाहिँ गरेको थिएन। अहिले as a photographer fully सब कुराहरू एनालाइज गरिसकेपछि अनि मैले चाहिँ प्लानिङ गर्न थालेँ। र मलाई चाहिँ एकजना प्रोफेसनल हुनुहुन्छ, उहाँसँग कोअर्डिनेसन गरेर गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो माथिबाट, बट त्यहाँ गएर भने जस्तो सोचे जस्तो चाहिँ भएन।
त्यसै गरेर भलिबल सङ्घ दक्षिण कोरियाका अध्यक्ष चन्द्र राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कालीकोट समाज दक्षिण कोरियाका अध्यक्ष गोपाल बहादुर साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सुर्के समाज दक्षिण कोरियाका अध्यक्ष पुष्कर बुढाथोकीज्यूलाई अतिथिको आसन
किनकि उहाँ एकदमै बिजी हुनुहुन्थ्यो एज अ पेड वर्कर। म चाहिँ मेरो चाहिँ कस्तो भयो भने म एज अ इन्टर्नसिप गएको जस्तो भयो के मेरो लागि चाहिँ होइन। बिस्तारै समय पनि बित्दै गइरहेको रहेछ। अनि स्थानीय कलाकारहरू आएर कसैले गीत गाउन थाले, कोही डान्स गर्न थाले, कसैले कविता वाचन गर्न थाले होइन।
अचेल गुण पैसा लिएपछि फिर्ता दिन मान्दैन।
स्थानीय कलाकार हुन जाने चाहिँ हल खाली नै थियो। जब नेपालबाट लिएको कलाकारहरू स्टेजमा आउन थाले त्यसपछि यति भिड हुन थाल्यो। देउडा गायक सुनिता विशीले तताएको स्टेजमा जब आसमाको इन्ट्री भयो नि, my God, अडियन्सको रियाक्सन हेर्नु न। योभन्दा बढी देखायो भने कपिराइट आउँछ के युट्युबमा। आसमा पछि मेलिना राईको पालो थियो। मेलिना राईले पनि स्टेज त यसरी बुम बनाएको थियो नि, ओ गड। मलाई लाग्छ पक्कै पनि यो छुचक यहाँ आएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई रमाइलै भएको होला। दुई चारवटा गीत गाएर मेलिना राई फेरि आउँछु भनेर जानुभयो, तर आउनु भएन। बट त्यसपछि पालो थियो प्रमोद खरेलको।
रमाइलो गर्नुपर्छ ल कोरिया, मसँगै गाइदिनुहोस् है। म बाँचेकै तिमीसँग माया मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो। ओ यो भाग्यमा, यो मुटुमा, मेरो पीडामा तिमी ओ झुमा।
म सँगसँगै गाउँ रमाइलो गर्दै जाउँ। Thank you so much Korea. Music play गर्नुहोस् ल। कमन म्युजिक, म्युजिकसँगै तपाईँहरूको साथ चाहिन्छ। मिल्यो भने अहिले तलै आउनुपर्छ है। कमन welcome गर्नुहोस् ल। म हाँस्दाखेरि हाँसेकी हुँ, म रुँदासँगै आँसु झारेकी हुँ। सम्झौँला एकचोटि ल।
यो म्युजिक सकिसकेपछि म ड्रोन सट लिनको लागि माथि गएको थिएँ अनि ड्रोन उडाएँ। एक्कासी जिपिएसले काम गरेन, आउट अफ कन्ट्रोल भयो र कहाँ गयो थाहा भएन। तर त्यो चाहिँ भुइँमा झरेको रहेछ। एकजना साथीले भेटाएछ र ल्याइदिएर आइरहेको। तर ड्रोन चेक गर्दाखेरि ड्रोनमा चाहिँ केही पनि इफेक्ट भएको रहेनछ। यो देशमा नेपालीहरूले प्रत्येक वर्ष यसरी नै नेपालबाट कलाकारहरू लिएर प्रोग्रामहरू राखिरहेको हुन्थ्यो। यो चाहिँ मेरो डकुमेन्ट्री स्टाइलको ब्लग थियो। ब्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला र यस्तै खालको ब्लगहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। भेटौँला अर्को ब्लगमा।